हेलो नमस्ते, welcome back to my video. अब आजको दिन फेरि सुरुवात भइसकेको छ। अब हामी फेरि अर्को डेस्टिनेसनमा जान खोजिरहेको छौँ। अनि पछाडि देख्दै हुन्छ होला, हिमाल देख्दै हुन्छ होला। भिडियोहरू चाहिँ अब अलिकति हेरिदिनु पर्ने हुन्छ, अलिकति है सब्सक्राइबहरू गर्नुपर्ने हुन्छ, अलिकति लाइट पनि बल्यो क्या। मैले चाहिँ फेरि ट्राइपोडबाट गरिरहेको छु। अनि हिजो अस्तिको भिडियो चाहिँ मैले अलिक एडिट गर्न पाएको छुइनँ, किनभने अब बेलुका आइन्छ, यता अलिकति तपाईँको नेटको प्रब्लम भएर भिडियो एडिट गर्न पाएको छैन। अरू कुरा त्यस्तै भइहाल्यो। जाडो चाहिँ हिजो एक्सट्रिम थियो, आज दिन खुलेको छ। तपाईँको त्यहाँ चाहिँ हिमाल देखिरहेको छ, हेर्नु सक्नुहुन्छ है, हिमाल देखिरहेको छ त्यहाँ हामी। अब आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई अब थाहा चाहिँ छैन होला, तर अब त्यो थाहा पाउनुहुन्छ छिटै। चट्ट हामी चाहिँ तपाईँको गाडीमा जान्छौँ अनि हामी एकदम हिउँ खेल्छौँ, आउँछौँ। हिउँ परेको छ भन्ने सुनिएको छ। हामी लास्ट डेस्टिनेसन त्यही हुन्छ हाम्रो। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला है। अनि ओभर चिसो क्या, खुट्टा त हिजो त यस्तो भएको थिएन, यहाँ चाहिँ तपाईँको पानी परे जस्तो भइरहेको क्या। अनि त्यही भएर चिसो यहाँ उता हिउँ परेकोले यहाँ चाहिँ पानी परे जस्तो भएछ क्या, चिसो बेसी भएछ। ल त्यही हो कुराकानी, भिडियो धेरै लामो नबनाऊँ। अब हामी भेट्नु पर्ने हुन्छ फेरि एकछिनमा। अहिले चाहिँ तपाईँको लाइट फुड मोमो हान्दै बनाएको। ए के अरे यो चाहिँ?
ताइपो।
ताइपो। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। अब यहाँ टक्क खानासाना खाएर, ए सरी, खाजासाजा खाएर अनि चलिदिनु पर्ने हुन्छ। बाहिर दामी घाम लागिरहेको छ, यहाँ यता हिमाल देखिरहेको छ है। हामी जाँदैछौँ, हामीसँग हाम्रो गाइड हुनुहुन्छ। हामी आज कहाँसम्मको यात्रा?
हामी त आज युमथाङसम्मको यात्रा।
यो मान्छे हो। यो जर्नीमा अरू त केही भएन, ओठ चाहिँ ओभर फुट्यो होइन, चिसोले लास्टै उयो भइरहेछ। अब हामी यहाँबाट चाहिँ तपाईँको सेभेन सिस्टर जान्छौँ, सुरुमा सेभेन सिस्टर वाटरफल जान्छौँ। त्यहाँ चाहिँ तपाईँको कतिमा पुग्छ भन्दाखेरि लगभग अब 1 घन्टा राखौँ न, मिनिमम टाइम 1 घन्टामा पुग्छ। अनि त्यहाँबाट उता चाहिँ होटलहरू केही छैन क्या, सिधै जाने हो, वहीँ जाने हो। मेन हिउँ परेको ठाउँ हाम्रो डेस्टिनेसन जहाँ छ त्यहाँ। अनि त्यसपछि भन्ने कुरा चाहिँ अब बाटोमा के हुन्छ कसो हुन्छ म देखाउँदै गर्छु। अहिले चाहिँ मोमो खाएको पेटै भएन क्या, दामी रहेछ त भेज मोमो। अन्त फेरि एकपल्ट बनाउनु भएको छ, टाइम लाग्छ अरे। अहिले चाहिँ नभए मोमोसोमो खाएर सबै गाडीहरू अब वहीँ जाने हो क्या, सबै वहीँ जाने हो। यहाँ बसिरहेको छु हामी चाहिँ। अनि यता देख्न सक्नुहुन्छ होला नि त फेरि होइन, हिमालय, यो चाहिँ कञ्चनजङ्घा अरे। बाटो चाहिँ यस्तो यस्तै छ। अब अलिक माथिदेखि पुरै अफरोड छ अरे, डेन्जर बाटो छ अरे। त्यही भएर अहिले नै उतुक्स हानेर बसेको हामी चाहिँ। ल अब बाटोमा के कस्तो हुन्छ, कस्तो कस्तो गफ हुन्छ, क्लिपहरू कस्तो कस्तो हेर्न पाउनुहुन्छ, त्यो चाहिँ अब एकदम नकाटी हेर्नुपर्ने हुन्छ ल।
आम्बो। मैले कहाँ हँसाएको त?
पहिला मैले पनि केस क्या लामो बनाइदिएको थिएँ नि, यति यति लामो थियो पो त। आजभन्दा 2 साल अगाडि भनौँ न। फेरि काटिदिउँ भनेको अब स्टार्ट। सिल्की चाहिँ सिल्की छ।
अहिले चाहिँ हामी सेभेन सिस्टर वाटरफल आइपुगेको छौँ। हामी ठ्याक्कै गाडीबाट उत्रिसकेर हिँड्दैछौँ। रोडमै रहेछ मान्छे, तर अलिकति अब हिँड्नुपर्ने हुन्छ नि त। अनि हिँड्दैछु, गाडी ओहोर दोहोर चाहिँ ओभर भएछ, मान्छेको भिड पनि ओभर दामी छ। दामी दामी वाटरफल आइपुग्यौँ। रेस्टुरेन्टहरू पनि रहेछ। सेभेन सिस्टर भनेपछि त सातवटा हुनुपर्ने त एउटा मात्रै छ त यहाँ त। ल ल, सिनेमेटिक सट हालिदिन्छु। यहाँ त स्क्याम भयो गाइस। सेभेन सिस्टर भनेपछि मैले सोचेको थिएँ सातवटा धारा बग्छ होला भनेर, तर यहाँ चाहिँ एउटा धारा बग्दो रहेछ क्या। यो एउटा धाराबाट चाहिँ तपाईँको, यो एउटा धाराबाट चाहिँ मतलब सात ठाउँ, सात स्टेप, यस्तो स्टेप स्टेप बगेर चाहिँ आएको रहेछ। अनि अझै समरमा चाहिँ दामी देखिन्छ अरे क्या। अब यहाँ चाहिँ अलिक पानी कम भयो नि त, अनि समरमा चाहिँ बबाल देखिन्छ अरे, किनभने समरमा त पानी अलिक बेसी हुन्छ भन्ने छ। यहाँ चाहिँ सातवटा स्टेपमा झर्छ अरे माथिबाट। यहाँ चाहिँ तपाईँको देख्दा एउटा, दुईवटा, तिनवटा भइहाल्यो, अनि पाँच, सात, तिनवटा चाहिँ माथि स्टेप छ अरे क्या। तर स्क्याम भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। जति जति सोचेको थिएँ त्यो चाहिँ भएन क्या। मैले चाहिँ अब अर्कै सोचेको थिएँ, सातवटा धारा भनेर सोचेको थिएँ, सातवटा धारा चाहिँ भएन। तर ठिकै छ। अब यहाँ चाहिँ चिसो पनि त्यस्तो चिसो छैन, मौसम चाहिँ आज एकदम रहेछ क्या, सबै यहाँ बार लगाइदिएको छ, अब पानीहरू सुकिरहेको छ नि त, यहाँ त पानी त पुरै सुकेको छ क्या। यस्तो भएर Seven sister is the scam भयो मलाई चाहिँ। ब्याकग्राउन्ड चाहिँ हाम्रो सेभेन सिस्टर हो, यही हो। ल अब लाग्नु पर्ने हुन्छ है साथी। स्क्याम भयो जस्तो लाग्यो मलाई, सेभेन भनेर वान सिस्टरमा ल्याएर यार यस्तो हुन्छ भन त, यो त पैसा वापस माग्नुपर्छ जस्तो हो कि होइन भन।
भयो अस्ति नै भइसक्यो त।
तिमी हाम्रो गाइड होइन, तिमीले हामीलाई गाइड गर्नु ल्याएको होइन। यो सेभेन सिस्टरमा चाहिँ के हो यो खासमा? यो चाहिँ वान सिस्टरमा छ यहाँ।
सेभेन सिस्टर भनेको चाहिँ तपाईँको सेभेन स्टेप झरेर चाहिँ सेभेन सिस्टर फल बनेको। त्यो स्टेप हो, त्यो फल चाहिँ होइन।
सेभेन स्टेप चाहिँ हो, सेभेन स्टेप भन्नु पर्थ्यो नि त अनि अघि भन्दाखेरि।
त्यही भएर।
यस्तो त हाम्रो उहाँ होइन झापातिर 11-12 स्टेप हुन्छ, तर हामी कहिले त्यसरी भन्दैन क्या, हामीलाई चाहिँ स्क्याम भयो जस्तो क्या भयो अहिले चाहिँ।
आम्बो है। ए
यसको लागि के छ तिमीले अब उपाय, नेक्स्ट के छ हाम्रो अब डेस्टिनेसन? अब यो बाइक त्यो उहाँ मेन बाइक अब अरू पनि एउटा ठाउँ देखाउनु पर्ने हो तिमीले।
माथि त अब त्यो बाटो छ भने जुन जुन पोइन्टहरू आउँछ, मतलब भ्यूहरू आउँछ, त्यही थियो नि अब।
त्यहाँ पनि त्यस्तो त छैन नि, यस्तो अलिकति बवाल बवाल छ।
यस्तो यस्तो छैन राम्रै छ।
यसले गर्दा आम्बो भयो क्या भगवान् भन्दा होइन।
हो सही।
ल हामी चाहिँ हामी कहाँ जाँदैछौँ अब?
अब कताबाट लाचुङपट्टि जान्छ यहाँ चाहिँ, लाचुङ जान्छ यहाँबाट।
अलिक साह्रो। ल
बाई।
खाना खाना भर्खर रोकियो, अब खाना साना खानुपर्ने हुन्छ यहाँ। यसो खानासाना खानुपर्ने हुन्छ। अब खानासाना खाइसकेपछि अनि फेरि हामी लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी खाना खानु रोकेको छौँ। अनि ड्राइभर दाइले चाहिँ फेरि यहाँ पुरा बेटिङमा जितिरहनु भएको छ, रजनीगन्धा किन्नै भनेको छु क्या। खाना खानु पर्ने हुन्छ ल। खाना खाएर अब लागिसक्यौँ हामी चाहिँ। खाना साना झ्यामझुम हान्यो अनि मुखमा अलिअलि यसो चेपियो। 45वटा टर्निङ आउँछ अरे एकैचोटि, कसले चाहिँ अब के के गर्छ भने गाडीमा।
यस्तो यस्तो टर्निङ पनि छ, प्लस भिडियो पनि छ त्यो चाहिँ।
दाइले चाहिँ दाइ हामी यहाँ जाँदैछौँ। दाइ 45वटा टर्निङ एकैचोटि आउने हो?
जिम गरेर कुदाइदिने हो।
हो?
उहाँनिर अनि मुस्ताङको बाटोमा यहाँनिर सबैले गाँजा खाएर कुदाउँछ नि त यहाँनिर।
ए पानमा पनि केही मिसेको छैन नि? ए ल अब बाटोमा भेट्नुपर्ने हुन्छ हामी फेरि है।
केटाहरू सबै मुस्ताङमा।
हाम्रो गाडी भाइ चाहिँ चेकपोस्ट जाँदैछ त्यहाँ पर्मिट देखाउनलाई। गाइज आज अहिले चाहिँ हामी तपाईँको ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँबाट चाहिँ जुन यहाँ देख्दै हुन्छ त्यहाँबाट चाहिँ 45वटा टर्निङ सुरु छ अरे क्या। त्यहाँबाट चाहिँ 45 गोला सुरु छ अरे। अनि अब यहाँ चाहिँ एउटा सानो स्पट, फोटो खिच्ने स्पट जस्तो, किनभने हेर्नु न पानी कस्तो बबाल पानी छ होइन।
होइन, यहाँदेखि उता चाहिँ टर्निङै टर्निङ छ। अब 45 छ टर्निङ यहाँ चाहिँ उकालो, जिगज्याग टर्निङ।
ए
भ्यू पनि मजाको देख्छ माथिबाट ओह्रालो हेर्दाखेरि दामी देख्छ त्यो टर्निङ एकदमै राम्रो देख्छ।
माथिबाट झन् दामी देख्छ होला है। ए यो बगेको टिस्टै हो नि त है।
यो टिस्टा हो।
एकचोटि पानी छोइदिउँ न त यत्रो। हो यार चामल पोखेको रहेछ। हजुर यताको त होइन। हजुर हजुर हजुर। ए होइन म बाहिर यहाँसम्म आउँदा हुन्छ होला नि त, एकैछिन आएर गइहाल्छु। हजुर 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 हजुर। ए हुन्छ हुन्छ, म गइहाल्ने हो। अनि यहाँ चाहिँ लोकल मात्रै आउनु पाउँछ अरे क्या तल चाहिँ। अनि दाइले त्यही भन्नुहुन्थ्यो। अनि मैले चाहिँ पर्मिसन लिएर एकैछिन मात्रै पानी छोइदिउँ कि भनेर आउन खोजेको खासमा। त्यो त म पनि यहाँ तल मान्छे देखेँ क्या दाइ, अनि एकछिन आउन पाउँछ कि भनेर।
ए होइन, हामी त यताको आज यत्तिकै यहीँ आएको कि।
हजुर हजुर। ए यहाँ चाहिँ के यसो पकाएर बनाएर?
अँ, एकछिन त्यत्तिकै आज त्यो 26 हौरेको यो उयो घरकैहरू र बहिनीहरूसँग कि।
ए ठिक छ।
त्यही त, सबैजना यो टुरिस्टहरू सबै आएर यहाँ खोला छेउछाउ खेलेर कि अब त्यही कारणले यहाँ चाहिँ दिँदैन कि आउनु, उयहाँदेखि चाहिँ दिँदैन नि आउनु।
ए हुन्छ।
त्यही सोधेको तपाईँलाई।
ए भइहाल्छ, म गइहाल्छु। एक दुईवटा यसो सर्ट हानिदिउँ भनेर त्यो।
होइन, भिडियोको सर्ट चाहिँ पानी छुँदैन, चिसो कतिको छ। पानी त चिसो रहेछ यार। एक दुईवटा सर्ट हेर्नु त ल। ल दाजु, म गएँ ल, धन्यवाद है त। यहाँ चाहिँ यस्तोबाट आयो क्या हाम फाल्दै। यहाँ चाहिँ लोकल मात्रै आउनुभएको रहेछ। यसो आज के रहेछ प्रोग्राम, के रहेछ नि, लोकल आएर यसो बसेर रमाइलो गर्नु मात्रै आउनुभएको छ। यहाँ चाहिँ टुरिस्टहरू आएर होइन, मतलब बाहिरको मान्छे आएर फोहोर गरिदिने तल खोलामा गर्नुहुँदो रहेछ नि त। अनि त्यही भएर यहाँ आउनु दिनु हुँदैन रहेछ। मैले चाहिँ एकैछिन भनेर आएको, अब यहाँ जाने कसरी हो भन्ने कुरा हो क्या। यस्तोबाट हिँडेर क्या हेर्नु नि, चामल पकाएर तल केही पकाएर खानलाई गर्नुभएको होला, अनि त्यही भएर चामल पकाउनु भएको थियो होला। मुटु चिउचिउ होला नि, हाम्रो बाटो हेर्दा मुटु चिउचिउ होला। हामीलाई आज यस्तो बाटोमा ल्याउनु त हाम्रो दाइ फेरि। गाह्रो छ, गाह्रो छ। हामी चाहिँ यहाँ चेकपोस्टमा आइसकेको छौँ। यहाँ पनि पर्मिट देखाउनु पर्ने हुन्छ। अनि अब यहाँबाट चाहिँ तपाईँको 1 घन्टाभन्दा अलिक बेसी लाग्छ अरे। यहाँ चाहिँ वासरुम सोसरुम जान तपाईँको लास्टै गिरी भयो क्या। बाटो हेर्नुभयो भने कस्तो छ, एक्सट्रिम छ क्या रोड। कुनै कुनै ठाउँ आधी उधी चाहिँ राम्रो थियो होइन, अनि आधी उधी चाहिँ यस्तो बबाल, त्यो ढुङ्गा पहिरो गएर पनि होइन, त्यस्तो ठाउँमा पनि घर, बाफ्रे तनाव। यो फ्लडले सबै लगेको थियो। अहिले फोटो हेर नि त, अहिले कस्तो दामी देखाउनु भएको थियो। त्यही त। फ्लड ड्याम पड्केर यस्तो भएको हो क्या।
अस्ति हामी आउने थियो नि, यही पुलले गर्दा बन्द भएको थियो बाटो।
ए हो, त्यो पुल बन्दै थियो त्यति बेला?
होइन, यो त नयाँ बनाएको नि। पुलिस स्टेसनहरू।
परको ड्याम पड्केको है।
अब यो जग्गा चाहिँ यस्तो भएको।
खै?
यस्तो थियो।
दामी देख्यो। अन्त ड्याम पड्क्यो, ड्याम पड्केपछि त बाढी। कुन इयरमा गएको दाइ यो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष नि? 1.5 वर्ष अगाडि ड्याम पड्क्यो। सिक्किममा यहीँबाट फुटेर, सुरुमा उता लेक फुटेछ, अनि यो ड्याम फुटेर चाहिँ गएको रहेछ क्या। अहिलेसम्म
लास्ट इयर चाहिँ अक्टोबर 4 तारिक भएको।
तपाईँको नोक्सान भयो नि घर त्यति बेला?
भयो भने उसको स्पट चाहिँ छोड्नु पाउँदैन रहेछ नि त। अन्त त्यो पानी जति पनि फोर्स आयो नि लेकबाट, त्यो मान्छे अरू सबै स्टाफ भाग्यो, त्यो अफिसर चाहिँ अब भाग्नु हुँदैन रहेछ आफ्नो ड्युटी छोडेर होइन।
हजुर।
त्यो ड्यामको गेट खोल्दाखेरि चाहिँ त्यो अब डाइरेक्ट मेसिनवाला हो भने चाहिँ ऊ पनि बाँच्थ्यो हो। म्यानुअली हुनेको कारणले गर्दा चाहिँ ऊ पनि गएको। मऱ्यो। खोल्दा खोल्दै मऱ्यो, खोल्दा खोल्दै।
डाइरेक्ट त्यो बटम सिस्टम भए चाहिँ बाँच्थ्यो कि ऊ पनि। अन्त सेम उसको पार्टनर चाहिँ लास्टमा त्यो जुन चाहिँ मऱ्यो नि, ऊ बगाउनुभन्दा अगाडि चाहिँ अब पार्टनरले चाहिँ देखेछ नि त। अन्त निक्ले निक्ले भन्दा भन्दा ऊ मरिहाल्यो। अन्त उसको पार्टनर अब जाने जग्गा छैन, पारिपट्टि थियो नि त उनीहरू। ड्याम डल्लै उडेको कारणले गर्दा अब वारी त आउनु सकेन ऊ। अन्त जहाँपट्टि छ त्यो जङ्गलमा चाहिँ ऊ बसेको अरे त रातभरि। रातभरि चाहिँ अब ऊ सुत्नु पनि पाएन, पानी परिरहेको थियो। उसको अब लेभल पनि उसले बढाउँदै जानुपर्ने कि उकालो, पानी त्यो जति आयो त्यति नै उयो भएको।
ए अँ
यताबाट गयो भने भएको छैन।
लाछेङ यताबाट।
एउटा मान्छे झन् भाइरल भएको थियो नि भाइ, देख्यो त्यो महात्मा गान्धी जस्तो रुखमा चढेको? त्यो मान्छे चाहिँ बाहिर त्यो मान्छे चाहिँ काम गर्न आएको रहेछ नि त इस्लामपुरबाट।
कस्तो अरे महात्मा गान्धी जस्तो अरे? अँ
उसको फ्यामिली सबै बस्दो रहेछ रम्फूमा, सिक्किम र बङ्गालको बोर्डरमा।
अँ
अन्त उसको फ्यामिलीमा चाहिँ बुढी, उसको नानी, छोरा, अन्त एउटा छोरी होइन। सबैलाई पक्रिरहेको थियो उसले। पानी अब यति साह्रो फोर्स, सबैको हात चाहिँ अब पालैपिलो छोडिएको क्या बाउको हातबाट। अन्त लास्टमा आमा पनि बगायो, उसको छोरी पनि बगायो, छोरा मात्रै अब जति सक्दो बलले पक्रेको उसले।
ओहो। अँ
लास्टमा भएन, त्यो पनि बग्यो, त्यो घर पनि बग्यो, ऊ पनि लक्किली एउटा रुखमा गएर अड्क्यो क्या।
आम्मामा।
जिउको लुगा सबै च्यातचुत पानीको फोर्सले गर्दा रातभरि त्यो रुखको टुप्पोमा अड्केको।
अँ
अब यति डरलाग्दो फोर्स पानी, तर त्यो रुख चाहिँ बगेन, त्यो मान्छे मात्रै बाँच्यो।
उसको दिनुमा।
बचाउनै खोजेको नि त उसले।
यहाँ त्यो जहाँ पर्मिट यो गऱ्यो नि, प्रिन्ट एन्ट्री गऱ्यो नि, त्यसको मुनि चाहिँ एउटा ठेङ भन्ने जग्गा छ हो। त्यो एरियामा चाहिँ ज्यादा जस्तो सिनियर सिटिजनहरू छ नि त।
ए अँ
उनीहरूको अब छोराछोरीहरू त सबै काम गर्नु गइहाल्छ बाहिर। त्यसले गर्दा उसको आमा र बाउ चाहिँ घरमै थियो रहेछ हो। उसले चाहिँ अब उयसमा भनेको, यो चाहिँ फेसबुकमै भनेको, लाइभमै भन्दाखेरि बेलुका बुढाबुढी सुतिरहेको थियो। बुढा चाहिँ अब मतलब अन्डरगार्मेन्ट्समा मात्रै रहेछ बुढा चाहिँ हो।
ए अँ
बुढी चाहिँ तपाईँको यस्तै 60 प्लसको मान्छे बुढी। अन्त अब यति साह्रो रुँदै पक्रिरहेको थियो अरे हात।
ए
अन्त लास्टमा उसले सकेन, अब त्यो पानीको फोर्सले गर्दा चाहिँ हात मात्रै थियो आएको क्या, चुट्किएर
आम्मामामा।
हात मात्रै थियो।
मान्छे भगायो, हात मात्रै आयो। ल बिहान फ्लडको चाहिँ स्टोरी यस्तो हो क्या। अब यस्तो यस्तो कति इन्सिडेन्टहरू छ क्या। दाइले चाहिँ याद भएको, दाइले देख्नु भएको इन्सिडेन्ट हामीलाई सेयर गर्नुभएको।
त्यो अस्ति छङ्गु जाँदा काटेको थियो नि, त्यस्तै हो।
ल गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ होटलमा। त्यो चाहिँ हाम्रो तपाईँको लाङछुङ हेरिटेज रहेछ। हामी यहाँ आइसकेको छौँ। यहाँ चाहिँ अब तपाईँको ओभर चिसो छ होइन। भर्खर भित्र पस्यौँ, ब्याग स्याग लगेको सबै भित्र हाल्यौँ। गाडी चाहिँ गयो। हाम्रो रोहित, मिस्टर रोहित दाई र हाम्रो गाइड उहाँ अर्को होटलमा बस्नुभएको छ। हामी चाहिँ यहाँ आएको छौँ। ओभर चिसो छ, यस्तो हावा पनि होइन कि, एकदम अर्कै चिसो छ क्या। ल हामी चाहिँ होटलमा छौँ। अब हामी चाहिँ अब अहिले बेलुका के हुँदैन, खानासाना खाइन्छ, गलेको सुतिन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। अब हामी एकचोटि भोलि बिहान भेट्नुपर्ने हुन्छ है त।
Farouk, drop that shit. कुछ हो गया, कुछ हो गया।